सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ जानकी नवमीको उल्लास सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा हरेक जानकी मन्दिरमा जन्मोत्सवको औपचारिक कार्यक्रम सुरु भएको छ। मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासका अनुसार जानकी मन्दिरद्वारा आयोजित कार्यक्रममा आजदेखि हरेक दिन दिउँसो 4 बजे रामकथा वाचन र बेलुका 7 बजे गृहमा जन्म बधाई गान तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै अखण्ड रामायण पाठ पनि नियमित रूपमा जारी रहेको रहनेछ। जन्मोत्सवको मुख्य दिन वैशाख 23 गते मंगलबार बिहान 5 बजे जानकी मन्दिरबाट दुधमती नदीसम्म जानकीको शाही स्नान गरिनेछ। त्यसपछि दिउँसो 12 बजे जन्म आरती तथा बधाई गान, दिउँसो 4 बजे डोला शोभायात्रा र बेलुका 7 बजे विशेष आरती सहित दीपोत्सव आयोजना गरिनेछ। जानकी मन्दिरदेखि छठिहारसम्म, जानकीको जन्मदेखि छठिहारसम्म हरेक दिन बेलुका 7 बजे मन्दिरको गर्भगृहमा जन्म बधाई गायन गाइनेछ। जानकी मन्दिर व्यवस्थापन समितिका अनुसार वैशाख 24 गते उपासनाका लागि मटकोर कार्यक्रम हुनेछ। वैशाख 25 गते धार्मिक तथा सांस्कृतिक गीतसहित सीताराम विवाह महोत्सव भव्य रूपमा मनाइनेछ। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेता डाक्टर बबी सिंह यादवले सर्लाहीको हल्दी मेहदी कार्यक्रममा पिस्तोल पड्काएको खुलेको छ। पिस्तोल पड्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई बोलाएर सोधपुछ गरेको छ। उनकै बयानका आधारमा सर्लाहीको मलङ्गवा नगरपालिका 2 का अञ्जनी कुमारको घरबाट प्रहरीले पिस्तोल बरामद गरेको छ। बबी सिंहसँग सोधपुछ सप्तरी प्रहरीले घटनाबारे सर्लाही प्रहरीलाई जानकारी गराएको थियो। त्यसपछि अञ्जनी कुमारको घर खानतलासी गर्दा उक्त पिस्तोल भेटिएको डीएसपी सरोज राईले बताउनुभयो। नेत्री सिंह पिस्तोल मलङ्गवा नगरपालिका 5 को भाटचौर भन्ने ठाउँमा पड्काएको खुलेको हो। सर्लाहीका डीएसपी राईका अनुसार 11 वैशाखमा बसन्त कुमारकी छोरी कोमल सुप्रियाको हल्दी मेहदी कार्यक्रममा नेत्री सिंहले पिस्तोल पड्काएको खुलेको हो। उनको 12 वैशाखमा भारतको सीतामढी युवकसँग विवाह हुने तयारी थियो। सोही कार्यक्रममा नेत्री सिंहले पिस्तोल पड्काएको खुलेको हो। यसअघि भिडियो भाइरल भएपछि नेत्री सिंहले समेत घटना भारतको सीतामढीको दावी गर्दै फेसबुकमा स्टेटस लेखेकी थिइन्। उक्त पिस्तोल खेलौना भएको उनको दावी थियो, तर घटना सीतामढीको नभई सर्लाहीको भएको खुलेको छ। बरामद पिस्तोल भने बारुद मात्र पड्किने किसिमको रहेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। सप्तरीको बोधे वर्षाई नगरपालिका 5 की यादव जसपा नेपालके उपाध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवकी छोरी हुन्। परीक्षा बोर्ड लाहान कार्यालयका प्रमुख धनपति भेटवाल र शाखा अधिकृत चन्द्रदेव यादवले कक्षा 12 को परीक्षा केन्द्र निर्धारणमा आर्थिक चलखेल गरेको आरोप लागेको केन्द्रमा तानिएका छन्। उनीमाथि आरोप लागेपछि राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले छानबिन समेत थालेको जनाएको छ। गत सोमबार उनीहरूलाई केन्द्रले छानबिन थालिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उनीहरू विरुद्ध विस्तृत छानबिन पनि थालिएको शर्माले बताउनुभयो। ले बदमासी गर्नेहरूमाथि कानुन बमोजिम कारबाहीमा पर्ने बताउनुभयो। त्यस्तै बोर्डले लाहान स्थित कार्यालयमा भेटवालको ठाउँमा नयाँ प्रमुखको रूपमा सञ्जय पाण्डेलाई पठाएको जनाएको छ। सिरहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुङ्गा गरी 5 जिल्ला हेर्ने यो कार्यालयले प्रति विद्यालय 50 देखि 2 लाख रुपियाँसम्म असुलेको र उनकै भनेकै ठाउँमा केन्द्र पारिदिएको आरोप उनीमाथि लागेको छ। वीरगञ्जका खुद्रा व्यापारीले भोग्नु परेको समस्याको छलफल गरिएको छ। सीमावर्ती सहर वीरगञ्जका व्यापारीले खेप्दै आएको समस्याहरूको बारेमा वीरगञ्ज उद्योग वाणिज्य संघले खुद्रा व्यापारीहरूलाई बोलाएर संघको कार्यकक्षमा छलफल गरेको छ। छलफलमा संघका अध्यक्ष हरिप्रसाद गौतमले वीरगञ्ज व्यापारिक गतिविधिमा खुद्रा व्यापारी र व्यवसायीहरूको योगदान उल्लेखनीय रहेको भन्दै संघ सदैव खुद्रा व्यापारीहरूको हितका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले वीरगञ्ज महानगरपालिका, जिल्ला प्रशासन कार्यालय पर्सा, कर कार्यालय तथा अन्य सम्बन्धित निकायहरूसँग समन्वय गर्दै खुद्रा व्यापारीका समस्याहरूको व्यावहारिक समाधान गरिने प्रतिबद्धता पनि जनाएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघ अन्तर्गतको खुद्रा व्यवसायी समितिको आयोजनामा भएको छलफलमा वीरगञ्जका खुद्रा व्यवसायीहरूले नेपालमा देखिएको आर्थिक मन्दी।
र वीरगञ्ज भन्दा पनि सीमावर्ती रक्सौलमा वस्तुभावको मूल्य दोब्बर भन्दा बढी सस्तोका कारण नेपाली उपभोक्ता पनि रक्सौल जाने गरेको अवस्थाले बजारमा स्थिति खराब हुँदै गएको गुनासो व्यक्त गरेका छन्। यसका साथै उनीहरूले बजार अनुगमनको नाममा सरकारी निकायले दिने गरेको दुःख करका बहानामा राज्यका तर्फबाट थोपारिएका दण्ड जरिवाना लगायतको समस्याले व्यवसायी पलायन हुँदै आएको उद्योग वाणिज्य संघका नेतृत्व समक्ष समस्या राखेका छन्। नयाँ व्यवसाय दर्ता प्रक्रियामा सरकारले झन्झटिलो प्रक्रियाबाट हुने गरेको हैरानी उनीहरूको व्यवसायी सुरक्षा लगायतका बारेमा संघका पदाधिकारी र सदस्यहरूलाई जानकारी गराइएको बताइएको छ। पर्साका सदरमुकाम वीरगञ्जमा विवाह, व्रतबन्ध, पार्टी उत्सव तथा कुनै पनि समारोहमा आतिशबाजी गर्न तथा पटाका बजाउन पूर्ण रूपमा बन्देज लागेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा बसेको सरकारवालाहरूको बैठकमा उक्त निर्णय भएको बैठकमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी पर्साका संयोजक हरि पन्तले जानकारी दिनुभयो। बैठकमा जिल्लाका प्रहरी प्रमुख उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरीका प्रमुख राधेश्याम धिमाल सहित वीरगञ्जमा सञ्चालित पार्टी प्यालेसका सञ्चालक एवं प्रबन्धकहरूको सहभागिता रहेको होटल तथा पर्यटन व्यवसायी संघ पर्साका अध्यक्ष समेत रहेका पन्तले बताउनुभयो। सो बैठकमा पर्सा जिल्लामा हुने ध्वनि प्रदूषणलाई मध्यनजर गर्दै डीजेलाई पनि अब क्रमशः निरुत्साहित गर्दै जाने सहमति भएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। उहाँले हाललाई डीजे राति 10 बजे पछि पूर्ण रूपमा निषेध गर्ने सहमति भएको र तुरुन्तै अन्य सरकारवालाहरूसँग पनि बैठक बसेर डीजेलाई पर्सामा पूर्ण रूपमा प्रतिबन्ध गरिने बताउनुभयो। पर्सा प्रहरीका प्रहरी उपरीक्षक मिश्रले बैठकमा भएको सहमतिलाई सबैले अक्षरशः पालन गर्नुपर्ने र त्यसो नभए उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमालले सीमाबाट नियमित नियम विपरीत भित्रिने डीजेका उपकरण, पटाका एवं आतिशबाजी जन्य सामानहरूमा कडाइका साथ चेक जाँच गरिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्र समृद्ध नेपाल सम्भव रहेको बताउनु भएको छ। बिहिबार बालुवाटारबाट 136औं श्रमिक दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको बताउनुभयो। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास भएको बताउनुभयो। श्रम रोजगारका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला भएको बताउनुभयो। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् वा सहुलियतपूर्ण कर्जाहरू सरकारले उपलब्ध गराउने सबै श्रम र रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनको लागि यो श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सिपमूलक तालिम, सांस्कृतिक विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रबन्ध सम्भव हुने बताउनुभयो। सरकारले आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउने रणनीति कार्ययोजना निर्माण गरिरहेको बताउनुभयो।
अघि सारेको छ। आज इन्टरनेट र 4G सेवाहरू व्यापक भएका छन्। उत्पादकत्व अभिवृद्धि गर्नका लागि हामीले सूचना प्रविधिको प्रयोगलाई व्यापकता दिँदै आएका छौँ। सूचना प्रविधिको विकास र प्रयोगका सम्बन्धमा हामीले गम्भीर ध्यान दिएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा सूचना प्रविधिको प्रयोग अत्यावश्यक छ। हामीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण प्रविधिको उच्च प्रयोग गरेर विकास र समृद्धिका लक्ष्यहरू प्राप्त गर्न र सबै नेपालीलाई सरल र सहज तवरले सेवा प्रवाह गर्न सूचना प्रविधिको अहम भूमिका छ। सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य समेत अघि बढाएको छ। अब सूचनामा आधारित नीति तथा कार्यक्रम तर्जुमा गर्ने गरी काम अघि बढिसकेको छ। सूचना प्रविधिको विकासका लागि केही चुनौतीहरू समेत हाम्रा सामु देखा परेका छन्। श्रम संसार प्रणाली श्रम तथा रोजगार सेवाको विनिमय प्रणाली हो, जसबाट श्रम तथा रोजगार सम्बन्ध विषयहरूको माग तथा आपूर्ति विश्लेषण, रोजगारीमा आबद्धता, रोजगारदाता संस्थाहरूको नियमन, रोजगार सेवाको क्षमतामूलक र पहुँच योग्यता विस्तार मार्फत सङ्घीयताका लाभहरू जनस्तरसम्म पुर्याउन सहयोगी हुनेछ।
श्रमिक, रोजगारदाता र रोजगार सेवा बीचको दूरी हटाई फेसलेस, प्रोसेसलेस र म्यानिपुलेसनलेस बनाउँदै नागरिकको सिप क्षमता तथा योग्यताको विकास मार्फत श्रम समाजको सम्पूर्ण वर्ग र समाजलाई यसले नियमन गर्दै राष्ट्रलाई समृद्धितर्फ लैजाने गर्दछ। प्राप्त गर्न सकिनेछ। रोजगारदाता, श्रमिक र तालिम प्रदायक बीचमा समन्वयकारी भूमिका निर्वाह गर्न सहयोग गर्दछ। राष्ट्रिय मानव संसाधन प्रणालीको अनुगमन, मूल्याङ्कन तथा विश्लेषणको आधार निर्माण गर्दछ। सबै अवसर आम नागरिकसम्म पुग्नुपर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ।
प्रधानमन्त्री ओलीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण, प्रविधिको उच्च प्रयोग गरेर विकास र समृद्धिका लक्ष्यहरू प्राप्त गर्न सबै नेपालीलाई सहज सरल सेवा प्रवाहका लागि सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य अगाडि बढाएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टलले पहुँच भनसुनको भरमा रोजगारी पाउने भाष्यको अन्त्य गर्ने बताउनु भएको छ। 136औं श्रमिक दिवसको अवसरमा मन्त्रालयले श्रम संसार पोर्टलको शुभारम्भ कार्यक्रममा उहाँले युवाहरूले आफ्नो योग्यता र क्षमता आधारमा मुलुकको जुनसुकै ठाउँमा बसेर रोजगार गर्न सक्ने बताउनुभयो। पहुँच र भनसुनले रोजगारी पाइन्छ भन्ने भाष्य चिर्दैछौँ। अब योग्यता र क्षमता भएका नागरिकले सहजै रोजगारी पाउने अवस्था सिर्जना भएको छ। मन्त्रालयले निर्माण गरेको उक्त पोर्टलले प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट शुभारम्भ गरेका थिए। कार्यक्रममा मे दिवसको शुभकामना आदान प्रदान गर्दै मन्त्री भण्डारीले स्थानीय तहबाट सबै प्रकारका श्रम तथा रोजगार सम्बन्धी सेवा सुविधा प्रदान गर्न अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले घोषणा गरेको आन्तरिक रोजगारी प्रवर्धन दशकलाई प्रभावकारी कार्यान्वयन गर्न श्रम संसार पोर्टलले श्रम बजार सूचना प्रणालीमा सहयोग पुर्याउने भण्डारीले विश्वास व्यक्त गर्नुभयो।
अब त्यो जससँग योग्यता अहिले भनसुनको भरमा छन् त्यहाँ कहीँ जागिर छ भने कहाँ छ के छ यसो चिने मान्छे ल न यति मान्छे पठाइदियो यो गरिदियो भन्ने खालको भनसुनको आधारमा त्यसले गर्दा फेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भनसुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो त्यहाँ। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो त्यहाँ। अब त्यो जससँग योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो र कसैको चाहिँ ढोका चाहिँ कुर्नुपर्ने अवस्था पनि भएन, कसैको चाकरी गरेर जानुपर्ने अवस्था भएन, कसैसँग फेभर लिनुपर्ने अवस्था भएन। किन अब त्यो भन्नु चाहिँ नि महत्त्वपूर्ण विषय के भने भर्खर अहिले हिँडे कुरा उठ्यो, रोजगारदाता साथीहरूले भन्नुभयो रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छन् उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन। र साथसाथै के भन्छ भने हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू आउँछन्, तर त्यो चाहिँ के भने त्यो जनशक्ति चाहिँ त्यहाँबाट दक्षता नभएर सिपयुक्त नभएर उसले काम पनि पाइरहेको छैन। अनि हामी चाहिँ के छ भने चाहिँ नि सिपयुक्त नभएको हुनाले चाहिँ हामी अनस्किल मानिसहरू बाहिर गएर आएका काम गरिरहेका छौँ, अनि हामीका भएको सिपयुक्त कामहरू चाहिँ बाहिरका मान्छे गइरहेका छन् त्यहाँ।
सरकारका मुख्य सचिव एकनारायण अर्यालले आन्तरिक रोजगारी प्रवर्धनमा यस महत्त्वपूर्ण र सहयोगी भूमिका निर्वाह गर्ने बताउँदै यसलाई सफल बनाउन तिनै तहका सरकारले अपनत्व ग्रहण गर्नुपर्नेमा जोड दिनुभयो।
श्रमिकहरूको हित र उन्नतिको हामीले काम गर्नुपर्छ। कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्ने, कसरी वैदेशिक रोजगारमा बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले रूपमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगारी सिर्जनामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यही बमोजिम चाहिँ हामीले क्षमता विकास चाहिँ गर्नुपर्छ। बाहिर गए पनि सक्षम बनाएर पठाउने र भित्र रहँदा पनि सक्षम गरेर पठाउने भनेर विभिन्न फ्याकल्टीमा ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ यो हामीले प्रतिष्ठान, छुट्टै खालको प्रतिष्ठान पनि हामीले बनाएका छौँ।
भैँसेपाटीको जुन प्रतिष्ठान छ त्यसले चाहिँ अब चाहिँ 6 महिनाभित्र जुन 6 महिनासम्मको ट्रेनिङ चाहिँ अब एकै ठाउँबाट दिने, यो चाहिँ सिटिभिटी होइन, अरू हाम्रो सरकारको निकायहरूबाट पनि दिन्छ, तर यसले चाहिँ दिने र निजी क्षेत्रलाई समेत गभर्मेन्टको स्ट्यान्डर्डमा चाहिँ ट्रेनिङहरू सञ्चालन गराउने भन्ने त्यो चाहिँ प्रतिष्ठानको चाहिँ उद्देश्य हो। त्यो बमोजिम चाहिँ अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ एनी तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ।
अन्तर्राष्ट्रिय श्रम संगठनको नेपाल स्थित कार्यालयका निर्देशक नुमान ओजकानले श्रम संसार पोर्टलमा अन्य सरोकार भएका पक्षसँग रोजगार खोजकर्ताको विश्वास कायम राख्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका ज्ञान र सिपलाई स्वदेशमा प्रयोग गरी देश विकासमा योगदान गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको जनसम्पर्क विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले मुलुक बाहिर रहेर पनि देश जनताको चासो राखेको भन्दै विभिन्न कामको सिलसिलामा विदेशमा रहेका नेपालीहरूको प्रशंसा गर्नुभयो। उहाँले विश्वको जुनसुकै कुनामा रहे पनि नेपालीहरूप्रति सम्मान हुने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीलाई नेपालको वा सम्बन्धित देशको कानुनले पारेका समस्याका बारेमा नयाँ कानुन बनाएर समाधान गर्न प्रयास गर्ने बताउनुभयो। उहाँले विदेशमा रहेर नेपाली कांग्रेससँग सम्बद्ध नेपालीहरूलाई पार्टीको महाधिवेशन लगायतका कार्यक्रमहरूमा प्रतिनिधित्व गराएको बताउनुभयो। अमेरिका तथा भारतमा रहेका प्रवासी नेपालीलाई पार्टीको केन्द्रीय सदस्यमा प्रतिनिधित्व गराएको भन्दै युरोप लगायतका कतिपय देशबाट पनि पार्टीका प्रतिनिधित्व गराउने र उहाँको भनाइ छ।
मित्रहरू, उपस्थित महिला तथा साथीहरू, काम 8 घण्टा मनोरञ्जन, 8 घण्टा आरामसहित राजनीतिक एवं श्रमिक अधिकार प्राप्तिका लागि ऐतिहासिक दिनको सम्झना गरेर मजबुत सङ्गठन निर्माणको प्रतिबद्धता गर्ने दिन पनि श्रमिक दिवस हो। श्रमिकहरूको सम्मान, पेसागत हकहितको विषयमा श्रमिक आन्दोलनलाई सक्षम र श्रमिक मैत्री बनाउन नेपाल ट्रेड युनियन काङ्ग्रेसले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। विराटनगर जुट मिलको श्रमिक आन्दोलनदेखि अहिलेसम्म आउँदा हरेक राजनीतिक आफ्नो स्थापना कालदेखि नै श्रमिक अधिकार र राजनीतिक अधिकारको पक्षमा आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली काङ्ग्रेस नै अनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुनहरू नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा आएका हुन्। म प्रधानमन्त्री भएको समयमा संविधानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको पनि हो। सामाजिक सुरक्षाले श्रमिकहरूको आफ्नो सम्मान गर्दै भविष्यको पनि सुनिश्चित गर्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारतर्फबाट पहल गर्नु आवश्यक छ। लगानी गर्ने वातावरण गराएर समृद्ध नेपालको हाम्रो सपना पुरा गर्नु छ। त्यसैले पनि श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारमा वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम तथा नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो।
पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि विदेशमा रहेका शिक्षित नेपाली नागरिकले सहयोग गर्नुपर्ने बताउनुभयो।